मेरो च्यानलको नाम चाहिँ तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज त तपाईँलाई एकदम विशेष खास भिडियो लिएर आएको छ। थम्बनेलमा थाहा पाइसक्यो होला तपाईँले चाहिँ, किनभनेदेखि एउटा बुढाले चाहिँ दुई दुईवटा बुढी, एउटा हुँदा हुँदा नि अर्को ल्याएर चाहिँ कोठामा छुट्टै राखेको रहेछ। तर थाहा पाएपछि भण्डाफोर चड्कन दिइहाल्यो रिसले। केटीले रिस त उठिहाल्छ नि, पहिला नि भनेको छ त त्यसलाई, तपाईँको हो कि होइन यो भन्दाखेरि होइन भनेछ। ए भाइ त्यस्तो नि गर्छ त यार भाइ राजा, एउटा बुढी हुँदा हुँदा अर्को बुढी नल्याउन त्यसरी यार, के भयो होला? तिमीले गर्दा सबैजना केटा मान्छेलाई बेइज्जत हुँदैन, सबैजना केटा मान्छेले त्यो केटी मान्छेले त्यस्तै सोच्दैन भने। ए मोरा भाइ यस्तो नि गर्छ हे फटा, एउटा बुढी भन्दा भन्दा अर्को ल्याएर फेरि अर्को पनि बच्चा बनाइसक्यो फेरि के भन्ने। ए भाइ केटी देख्नु नपाएको हो क्या तिमी त, हे त्यस्तो नि गर्छ मोरा, कि मिलाएर राख्नु सक्नु पऱ्यो नि त। दुइटा बिहे गरेर ल त चुप लाएर बस, हल्ला नगर, तिमीलाई म पाल्छु, म तिमीलाई खानिदिन्छु भनेर के भन्नु पऱ्यो, मिलाएर राख्नु पऱ्यो। मान्छेले बिहे त गर्छ, दुइटा गर्ने, चारवटा गर्छ, पाँचवटा पनि गर्छ, तर मिलाएर राख्नु सक्नु पऱ्यो नि भाइ। मिलाएर राख्नु सक्दैन, उसले स्वास्नीले थप्पड हान्नु परेपछि त तिमी त बाँचेर के काम यार, छ्याट स्वास्नी मान्छेको पिटाइ खाएपछि गल्ती खायो, गल्ती गरेपछि सहनै पऱ्यो। तर त्यस्तो चाहिँ नगरे हुन्छ, कोठामा किन राख्नु पऱ्यो? एउटा बुढी हुँदा त अर्को बुढी त किन ल्याउनु पऱ्यो भने के? एउटा थाप्लोमा दुइटा नाम्लो हाल्यो भने के हुन्छ, गाह्रो हुन्छ, थाहा छैन भाइ? बुढो पाखाको उखान सुने छैन? अनि त्यस्तो नि गर्छ त्यहाँ भाइ तिमी त यार राजा यार, केटा मान्छे भन्ने लाज लाग्यो मलाई। कि मिलाएर राख न त, मिलाएर राख्यो भने भइहाल्थ्यो नि त। यस्तो मिडियामा क्यामेराले खिचेर दुनियाँ दिवाना गरेर भाइरल गरेर तिमीलाई भोलि सबैले चिन्छ, कति बेइज्जत हुन्छ हेर त। हेर तिम्रो घर छिमेकीले चिन्छ, गाउँले चिन्छ, कति बेइज्जत हुन्छ तिमीलाई भन त भाइ। मिलाएर गर न, मिलाएर के ल भइहाल्यो, ल जेस यो हुनुसम्म भइसक्यो, अब तिमीहरू दुईजना मिलेर बस्ने, तिमीहरूलाई खाने खर्च सबै गर्छु, झगडा गर्ने होइन तिमीहरू भनेर के भन्नु पऱ्यो भाइ राजा। यसरी चुप लाएर ए यस्तो चुप लाएर बसेर स्वास्नी पिटे खाएर बस्नु चाहिँ हुँदैन। छोरा मान्छेले मिलाउने हो नि त, केटा मान्छेले मिलाएर राख्नु पऱ्यो नि त। केटा मान्छेले त गर्छ नि, मान्छेको गर्लफ्रेन्डै हुन्छ, मान्छेको 8-10 वटा त्यो त मिलाएर राख्छ। बुढाहरूको हुँदैन, 50-60 वर्ष कटेको बुढाहरूको 4-5वटा 5-6वटा गर्लफ्रेन्ड हुन्छ। पुरा स्कुटर किनिदिने, कोठा भाडा तिरेर राखेर पुरा मिलाएर राखेको हुन्छ। यता परिवार छुट्टै हुन्छ, छोरी जस्तो गर्लफ्रेन्ड बनाउँछ उता 12-13 भनौँ न ब्याजदर पढ्ने फुच्चीहरूलाई भर्खर भर्खर फुच्चीहरूलाई त गर्लफ्रेन्ड बनाउँछ बुढाहरू, 50 वर्ष 65 वर्ष पुगेको बुढाहरूले। केटीहरू पनि त्यस्तै छ, के गर्नु अब, पैसाको लागि जे पनि गर्नु पऱ्यो नि होइन, गाह्रो छ के गर्नु भाइ। त्यस्तो चाहिँ नगरे हुन्थ्यो भाइले त, त्यस्तो नगरे हुन्थ्यो, बेक्काम बुढीले थप्पड हान्ने, मिलाएर राखेको हुन्थ्यो कि म मिलाएर राख्छु तिमीहरू चुप लाग भने त सकिहाल्थ्यो नि। मिडिया किन हालेर जा, मिलाएर राख्छु मेरो बुढीलाई भने त चुप लाएर हेरेर भइहाल्छ, चड्कन यस्तो यस्तो हाने भाइ तिम्रो गल्ती त गल्ती लाग्यो। त्यस्तरी एउटा बुढी हुँदा त अर्को त ल्याइहाल्यो नहुने, अब ल्याइहाल्यो, अब यसरी मिलाएर राख, अब के भन्ने मैले त।
तँलाई मैले कहाँ तँलाई कतिसम्म गरेको थिइनँ मैले, हँ? तँलाई कतिसम्म गरेको थिइनँ? यो जानु हिजो अगाडि यो यस्तो चाहिँ माया लाग्छ तँलाई, त्यो त फुल जस्तो छोरीको माया छ त।
अनि त्यो दिन त
तँलाई चाहिँ मेरो छोरीको माया भएन होइन तँलाई?
अघिल्लो दिन होइन क्या, होइन क्या, अघिल्लो दिन के भन्छ
नदेऊ, नदेऊ तँलाई। नदेऊ। तँलाई मार्ने? मार साला। तँलाई अस्ति यो छोरी, तँलाई यो तँलाई तेरो मतलब के हुने, हँ?
हिँड्नु त पर्न हिँडे बहिनी।
तेरो होइन भनेको होइन तँलाई।
हेलो।
मलाई तँलाई राम्रोसँग भन, म छैन भने सोधेर तँलाई सम्बन्ध छैन भने यही मुखले।
सोधेको रहेछ त त्यो बहिनीले, तिम्रो त्यो केही सम्बन्ध छ कि छैन भन्दाखेरि छैन भनेछ, कि केटीलाई नि सोधेछ छैन भनेछ। तर नेपालीको बानी त्यही हो, झुट कुरा बोल्छ के, सत्य कुरा भन्दै थियो, हो दिदी यस्तो यस्तो थियो, यस्तो यस्तो भन्यो मलाई भिनाजुले, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो हाम्रो, अब के गर्नु त, अब छोडिदिनु भनेर भने भए हुन्थ्यो होला त्यो सालीले पनि होइन। किनभने आफ्नै बहिनी रहेछ उसको, आफ्नै बहिनी त भिनाजुसम्म त गएर चाहिँ सल्केछ। साथीहरू भिडियो देख्नु भएको छ तपाईँले, भिडियोमा त्यही भनिरहेको छ। यो एकदमै घटना यो अहिले नर्मलै भएछ साथीहरू, ठाउँ ठाउँमा थियो भएको छ यस्तो घटना। म त के भन्छु यसको लागि त मेन कुरा केटी पनि अलिकति जोगिनु पर्यो भन्न चाहन्छु क्या म चाहिँ। केटी अब केटाको पनि त्यही हो, केटी पनि जोगिनु पर्यो, केटीको पनि गल्ती छ, केटाको पनि गल्ती छ। अब केटीले केटा देख्न नपाएको, केटाले केटी देख्न नपाएको साथीहरू, त्यस्तो चाहिँ गर्न हुने भाइले क्या थुक्क फटा तँलाई त्यस्तो काम नि गर्छ तँलाई, लाज मर्छ थुक्क लाज छि तँलाई, नामहरू त कस्तो भयो तेरो इज्जत भन् त। अब चौकीमा जाँदा कस्तो हुन्छ भन् त। एउटा बुढी हुँदा हुँदा अर्को लिएर आयो, त्यही पनि को भन्दाखेरि आफ्नै सालीले ल्याए एउटा बच्चा भएको भनेर ठिक्क बेइज्जती। यस्ता खालले गर्दाखेरि छोरा मान्छेको बेइज्जत हुने हो क्या साथीहरू। म त्यस कारण के भन्न चाहन्छु भने यो भिडियो त 3 करोड होइन 3.5 करोड जनतामाथि त नेपालभरि संसारभरि नै फिजाइदिने होला र यस्तो यस्तो अब यस्तो यस्तोबाट हुनुबाट त रोक्नु होला र भन्छु चाहिँ म त भिनाजुसम्म आए पनि बसे पनि एक दुई दिन राख्नु होला कि, अब दिदी नै नभइकन साली नानीलाई त भिनाजु घरमा चाहिँ नपठाउनु होला भन्ने म त अनुरोध गर्छु होइन साथीहरू। किनभने मान्छेको मन त हो यति सानो यति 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 गल्ती भएपछि सिधै के, केटाले चाहे वर्ष र केटीले चाहे एकैछिन भने त उखान त सुन्नुभयो होला नि साथीहरू होइन। त्यस कारणले गर्दा चाहिँ खबरदार दिदी छ भने भिनाजुलाई पठाउने, एक दिन नभए नपठाउनु होला साथीहरू, जे पनि हुन्छ केटी मान्छे हो, भर हुँदैन है।
केटा मान्छे नै हो, भर हुँदैन, तर सकेसम्म त मान्छे केटीले चाहिने एकैछिन केटाले चाहिने वर्ष दिन भन्छ नि साथ। त्यस कारणले एकदम विचार पुऱ्याउनु होला र होइन, यस्तो घटना त अबदेखि नदोहोरोस् भन्ने चाहन्छु साथीहरू। म त होइन, अब यो भाइले चाहिँ बहुत पिट खायो, एकदमै ठुलो गरेर थुक्क नाकबाट त एउटा स्वास्नी राँसी पाल्न बच्चा रहेछ, राँसी पायो हुर्काएर नहुर्काएर भतुवा साला। गर्लफ्रेन्ड भए पनि बाहिर राख्ने भतुवा, गर्लफ्रेन्ड बनाएर घरमा नथपाइकन गरेर भतुवा साला बेजत भएन। अहिले कसको हुँदैन र गर्लफ्रेन्ड? त्यो बुढाहरूको त 50-60 वर्ष कट्याएको बुढाहरूको कति हुन्छ गर्लफ्रेन्ड? मैले भनेन दुई तिनवटा केटी पाल्छ, स्कुटर किन्ने, कोठा भाडा तिर्दिने, अब टन्नै हुन्छ पैसा बुढाहरूसँग, अनि किन नहुनु हुने? अब लाखौँ लाख पैसा हुन्छ, टन्न ब्याङ्क ब्यालेन्स हुन्छ, करोडौँ अरबौँको बिजनेस हुन्छ, जहाँ नाथे त्यो 20-25 हजार भाडा तिर्नलाई बुढाहरूलाई के आइतबारै हुँदैन नि राख्ने भने खास बुढाले। तर तैँले पनि त आइस बाबु खानलाई गाह्रो भइरहेको छ यस्तो मन्दीमा त दुईवटा दुईवटा बुढी कसरी पाल्छ थुक्क भन् त, एउटा थाप्लोमा दुईवटा नाम हाल्छ त भतुवा साला। यस्ता यस्तालाई त यस्तो गाली गर्नु मन लाग्छ साला भतुवा, तैँले गर्दाखेरि नै हो, अरू केटा मान्छेको पनि बेइज्जत हुने भतुवा थुक्क के भन्ने यस्तो भतुवालाई। यस्तो काम त गर्न हुने बाबु तैँले गरिस्, अबदेखि के गर्ने, अब गल्ती गरिहाल्यो सुधार, अब राँसी बुढीलाई सम्हालेर दुईजनालाई राख, अब के भन्ने मैले भन्ने यति नै हो साथीहरू। भिडियो अन्तिम समय हेर्नु होला र भिडियो सुन्नु होला साथीहरू। तपाईँहरू यस्तो गल्ती कहिले नगर्नु होला साथीहरू होइन। घरमा एउटा राम्रो बुढी र राम्रो छोरा छोरी हुँदा हुँदा किन त्यो अन्त के गर्ने खान जाने भने त्यही गर्नु जानलाई होइन, के अरे झोलमा खान गएको बुढी, चौडा खान गएको बुढी झोलमा डुबेर मरी, अब खाइस् न, अब खाएन चौडा, जेलको वार्ता हुन्छ। अब बुढीले जेठी बुढीले अब मलाई सौता हाल्नु आयो भने त जेल थुन्छ, अब जेठी बुढीले है मेरो बहिनी हो ल अब जे हुनु भयो, अब हामी दिदी बहिनी मिलेर बस्छौँ भने मात्रै त छुट्छ बाबु। त्यस कारण विचार गर भतुवा साला गधा, गल्ती गरिस्, त्यसरी गल्ती गर्नु त खबरदार। गर्लफ्रेन्ड बरु बनाएर राखेको हुन्थ्यो, लुकाएर राखेको हुन्थ्यो बरु गर्लफ्रेन्ड भतुवा साला। त आफ्नै सालीलाई कुदृष्टि लाउने, साली पनि त्यस्तै थुक्क, त्यो केटी पनि त्यस्तै, काहीँ पनि नभएको छ भिनाजुलाई फसाउन आयो भतुवा साला घमण्डी केटी। त्यत्रो छोरी छ, अर्को छोराले चाहिँ के गर्न, केटै नभएको छ, अर्को केटासँग बरु बिगारेर गएको हुन्थेन बुढी थुक्क। यस्ता यस्ताले गर्दाखेरि भिना र के अरे भिना र सालीको जोडीले मान्छेले के सोच्छ, कस्तो नराम्रो सोच्छ। यस्ता यस्ता भतुवाहरूले गर्दाखेरि नि यस्तो यस्ता हुन्छ क्या साथीहरू। फेरि भिडियो हेर्दा के भन्छ त्यो बहिनीले,
यहाँ मतलब खान्छ तँलाई?
यिनीहरूलाई कहाँ लाने भन्दाखेरि अब झेलखानामा लानु हो, अब यिनीहरूको वार्ता हुन्छ त्यहाँ, पुलिसले अब वार्ता भन्दा पनि घरमा मिलेको राम्रो हो, घरको झगडा चाहिँ बुढाबुढीको रथको पाङ्रा हुन्छ अरे भन्छ, रथ दुईवटा रथको पाङ्रा हुन्छ अरे, एउटा भएन रथ गुड्दैन भने जस्तो, परालको आगो भने जस्तो बुढाबुढीको घरमा मिलायो हुन्थ्यो, किनभने आफ्नै बहिनी रहेछ, घरमा मिलायो हुन्थ्यो। अब मिडियामा क्यामेरा खिचेर जेलमा लगेर त्यो विभिन्न नौटङ्गी देखाउनुभन्दा कि छुट्टिनु पऱ्यो, मिल्दै नमिल्नु पऱ्यो, मिल्यो भने भोलि त्यसको नि बेजत भयो, त्यो बहिनीको नि बेजत भयो, यता त्यो बहिनीको नि बेजत भयो, अब त्यो सालीको त यसै बेजत भइहाल्यो होइन कान्छी त्यसको, तर यता उसको नि बेजत भयो नि त दिदीको नि। अब यता मिडिया ल्याएर देखाउने, मिडियामा सारा संसारले हेरेको भिडियो छ यो, एकजना मात्रै होइन, सारा नेपाल संसारभरिको भएको भिडियो पनि हेरेको छ। अनि उता पछि गएर पछि अनि फेरि जेलमा लगेर पछि मिल्यो भने त यो त नमजा हुन्छ, कि कारण घरमै सुधार्नु पऱ्यो अब कि नमिल्नु पऱ्यो। अब त्यहाँ के हुन्छ साथीहरू होइन, त्यहाँ गएर त तिनीहरूले अब छलफल गर्छ, पुलिसले त्यही त भन्छ नि घरको झगडा रहेछ, सकेसम्म तपाईँहरू मिल्नु होइन। अब यस्तो सानोतिनो यस्तो भइरहन्छ तपाईँको, अब दुई आफ्नै बहिनी रहेछ, अब भिनाजुले नि गल्ती गरिहाल्यो, बहिनीले नि गल्ती गरिहाल्यो, छोडिदिनु त एकचोटिलाई माफ दिउँ, अब तपाईँहरू चाहिँ मिलेर बस्नु भन्छ पुलिसले, अरू केही पनि भन्दैन। पुलिसले भनेको मिलो मत्यो मात्रै गर्ने हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई अब मिलो मत्यो कि तपाईँ नबस्नु पऱ्यो, डिभोर्स गर्नु पऱ्यो होइन। किन तपाईँ डिभोर्स नगऱ्यो भने चाहिँ अब त्यो स्वास्नीले हालेर म हुँदा त मेरो बहिनीले ल्यायो भन्दाखेरि कि अब मुद्दा लाग्छ, अब मुद्दा लाग्यो त्यसलाई जेलमा थुन्छ, जेलमा थुन्यो भने अब यता बहिनीको पनि बिचल्ली, आफ्नो पनि बिचल्ली। मैले देखाए अनुसार त साथीभाइहरू जे नहुनु भइसक्यो गल्ती होइन, अब त्यो बहिनीले पनि छोडिदिनु पऱ्यो, अब हामी दुईजना दिदीबहिनी मिलेर बस्छु, अब छोडिदिनु भन्नु पऱ्यो होइन, दुईजना दिदीबहिनी मिलेर बस्छु, अब छोडिदिनु भन्नु पऱ्यो। किन त त्यो कान्छी बहिनीले त्यो सौताले चाहिँ के भन्नु पऱ्यो, म छुट्टै बस्नु, मलाई खाना लाउन त हेरिदिनु भन्नु पऱ्यो, किनभने हामी मिलेर बस्नु भन्नु पऱ्यो। मिलेर त बस्छ पक्कै बस्दैन होला होइन, मिलेर नबस्ने अब हामी छुट्टै खान्छु, मलाई खानपान गर्नु, दिदी छोडिदिनु एकतालाई भन्नु पऱ्यो। दिदीले त मान्दैन, दिदी त रिसाउँछ होइन, दिदी मान्ने कुरै भएन नि। पहिला सोधिरहेको छ तेरो योसम्म के छ कि सम्बन्ध छैन भनेछ, उसले पनि छैन भन्छ। लास्टमा त थाहा पाएर मिडिया ल्याएर बेजतै गरेन क्यामेराले खिचेर। त्यस कारणले गर्दाखेरि म यो भाइलाई चाहिँ भन्छु बेजत थुक्क भाइ हो, छ महिना भइहाल्छ नि, छोरा मान्छे मर्दको भइहाल्छ नि, दुई चारवटा बुढी हुँदैन भइहाल्छ नि, केटा मान्छे पाल्नु सक्यो भने ल्याउ न 10वटा बुढी, के फरक परेर, उनीहरूलाई खाने भने जस्तो खानिदेऊ, भने जस्तो लाउनु दिएपछि ल्याउ न 10-12 बुढी, के फरक परेर। राजाहरूले पनि गरे हो, पहिला नगरे हो र राजा कति बुढी थाहा तिमीलाई? 50वटा 100वटा बुढी हुन्थ्यो, हरेकलाई एक ठाउँमा घर बनाएर जग्गा किनेर दिन्थ्यो। तर हामी त राजा परेन भाइ, तिमी राजा परेनौ।
त्यस कारणले गर्दाखेरि पाल्नु सक्छ भने केही फरक पर्दैन, सम्झाएर राख्ने हो क्या तिमीले भाइ। अब सम्झाएर राखेन अब के हुन्छ साथीहरू। यस्तो यस्तो भिडियो हेर्नुको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नु होला। मेरो च्यानल नाम तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी साथीहरू भन्दै बाई बाई गर्छु साथीहरू। तपाईँहरू यस्तो गल्ती चाहिँ नगर्नु होला है। म भन्छु साली र भिनाजुलाई चाहिँ तपाईँको घरमा सालीलाई भिनाजु एक्लै छ भनेर घरमा नपठाउनु होला सायद, किनभने केटी मान्छे पनि गल्ती हुन्छ, केटाको पनि गल्ती हुन्छ है साथी। म दुईजनाको माथि एकजना मात्रै गल्ती छ भने त्यसको दुईजनाकै गल्ती हुन्छ साथीहरू। त्यसको आजको यो भिडियो हेर्नुको बहुत धेरै मन पराइदिनु भयो। त्यस्तै भिडियो हेर्नुको लागि कमेन्ट लाइक जे जे नयाँ छ, मैले नयाँ अपडेट भएको भिडियो हेर्छु, मेरो च्यानल सब्सक्राइब गर्नु।